टिमको लागि र कर्णाली प्रदेश यो प्रतियोगितामा समग्रमा राम्रो खेल्न सफल पनि भएको छ, किनकि दिन प्रतिदिन उनीहरूको सुधार हुँदैछ। र आज त्रिभुवन आर्मीसँग पराजित भइरहँदा प्लेयर अफ द म्याच, Kelmi प्लेयर अफ द म्याच बन्नुभएको छ। एउटा संयोग नै भनौँ, कर्णाली प्रदेशबाट नै आफ्नो भलिबल सुरुवात गर्नुभएकी वसन्ती साउद मिडल ब्लकर, उहाँ प्लेयर अफ द म्याच बन्नुभएको छ आफ्नो फर्मर टिम कर्णाली प्रोभिन्ससँग आर्मीको लागि खेल्ने क्रममा। हामी उहाँसँग कुराकानी गर्नेछौँ, समग्रमा कस्तो अनुभव रह्यो त्यसको बारेमा कुराकानी गर्नेछौँ। वसन्ती, धेरै धेरै बधाई छ यहाँलाई।
धन्यवाद।
अब प्लेयर अफ द म्याच बन्नुभएको छ, केल्मी प्लेयर अफ द म्याच, आज तपाईँहरूको अन्तिम खेल पनि थियो, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ।
तपाईँको कर्णाली प्रदेश, पहिला कर्णाली प्रदेश तपाईँको टिम नै हो, त्यहीँबाट टिमबाट तपाईँले खेल्न सुरु गर्नुभयो, आज त्यही टिमको विरुद्धमा प्लेयर अफ द म्याच बन्नुभएको छ, के भन्नुहुन्छ?
अब त्यहाँबाट खेलेर नि यहाँसम्म आइपुगेको हो। उताबाट गुरुहरू पनि सबै उतैको हुनुहुन्छ, सबै बहिनीहरू, अरू त दुई तिनजना बहिनीहरू छ पुरानो मसँगै खेलेको, अरू त सबै नयाँ हो। अहिले खुसी लागिरहेछ जे होस्।
अब त्रिभुवन आर्मीमा गइसकेपछि तपाईँको खेल स्तर कसरी बुझ्नुभएको छ, आफ्नो इम्प्रुभ कतिको भइरहेको छ अहिले?
अहिले बिचमा चाहिँ ट्रेनिङ सकाएर चाहिँ आएको हो। अहिले चाहिँ सेटमा खेल्ने चान्स पाइरहेको छ, किनकि पुरानो दिदीहरू हुनुहुँदैन नि त। जे होस् पहिलाको तुलनामा चाहिँ अहिले राम्रो हुँदै गइरहेको छ।
अरू ट्रेनिङहरूको यताउति फेसिलिटी पहिलाको तुलनामा अहिले बढेको पनि होला, टिम पनि अब नेसनल टिमबाट खेल्ने खेलाडीहरू पनि त्यो टिममा हुनुहुन्छ, कतिको कुरा सिक्ने अवसर पाउनु भएको छ गुरुहरूबाट, सबैबाट भनौँ न?
अवसर त राम्रै पाइरहेको छ, सबैजनाले राम्रो गर्नुहुन्छ, सिक्ने मौका चाहिँ राम्रो पाइरहेको छ।
कर्णाली प्रदेशको भलिबल अहिले कस्तो लाग्छ? तपाईँले छाडेर आइसकेपछि पनि टिम आएको छ, सहभागिता भयो, खेल्यो पनि, उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिले?
अलिकति फ्यासिलिटी चाहिँ अलिक कमै छ, अनि खेलाडीहरूले पाउनुपर्ने सुविधाहरू चाहिँ पाइरहेको छैन, त्यही नै हो।
अरू स्तर चाहिँ कस्तो भइरहेको छ पहिलाको भन्दा अहिले? अरू खेलाडीहरू जति आएको छन् उनीहरूमा कतिको भिन्नता पाउनुभयो?
पहिलाको भन्दा चाहिँ बहिनीहरू अहिले ठिकै छ। पहिला अब यताउताबाट सबैजना एकैचोटि गेम हुँदा मात्रै लिएर आउनुहुन्थ्यो, अहिले चाहिँ ट्रेनिङहरू पनि गराइराख्नु भएको हुन्छ गुरुहरूले, राम्रै छ। पहिलाको भन्दा चाहिँ अलिकै चाहिँ राम्रो भएको छ, त्योभन्दा चाहिँ अझै सुधार हुन बाँकी नै छ।
के गर्नु पर्ला त त्यसको लागि चाहिँ?
अब त्यो चाहिँ कर्णाली प्रदेश सरकारले हेरिदिए राम्रो कुरा हो, सङ्घले हेरिदिए राम्रो हो। अब
के भन्न चाहनुहुन्छ तपाईँको जिल्ला दैलेख अनि अब त्यो कर्णालीको क्षेत्र होइन, त्यहाँ भलिबल, महिलाको भलिबल, त्यहाँबाट तपाईँ आएर एउटा नेसनल लेभलमा त्रिभुवन आर्मी जस्तो बलियो टिमबाट खेल्दै हुनुहुन्छ, अहिले प्लेयर अफ द म्याच बन्नुभयो, समग्रमा त्यो क्षेत्रलाई सम्बन्धित रहेर के भन्न चाहनुहुन्छ त्यहाँका भलिबल फ्यान्सहरूलाई, महिला भलिबलको लागि चाहिँ?
विशेष गरी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैजनाले अब सपोर्ट यसरी नै सपोर्ट गरिदिनु होला। अनि विशेष सबै समग्रमा कर्णाली प्रदेश सङ्घलाई अनि मेरो दैलेख जिल्लालाई धेरै धेरै सम्झिन चाहन्छु अहिले चाहिँ।
हस्, गुड लक, आगामी दिनमा अझै धेरै राम्रो गर्नु शुभकामना छ।
हस्, thank you so much.
धन्यवाद। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ भर्खरै मात्र वसन्ती साउदसँग, उहाँ हुनुहुन्थ्यो केल्मी प्लेयर अफ द म्याच आज आर्मी।